नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। यति बेला यूएईमा बेपत्ता भएका एक इजरायली यहुदी रब्बी धर्मगुरुको शव फेला पर्नु र त्यो सामान्य मृत्यु नभएको भनी इजरायलले आशंका व्यक्त गरेको विषयले विश्वको ध्यान खिचेको छ। संयुक्त अरब इमिरेट्समा बेपत्ता भएका इजरायली मोल्दोभा र रब्बीको शव 4 दिनपछि फेला परेको र यहुदी विरोधी आतंकवादी घटनामा उनको मृत्यु भएको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उनको मृत्युको लागि जिम्मेवार अपराधीहरूलाई आफूले न्यायको कठघरामा ल्याउन हर सम्भव कदम चाल्ने पनि सो विज्ञप्तिमा उल्लेख गरिएको छ। तर युएईबाट भने यो विषयमा हालसम्म कुनै पनि प्रतिक्रिया आएको छैन, जसले थप शंका उपशंकाहरू सृजना गरेको छ। त्यसैले आज हामी यूएईमा गरिएको मारिएका यहुदी धर्मगुरु को हुन्, उनको हत्या र इजरायली पक्षले गरेको आशंकाहरूका बारेमा चर्चा गर्नेछौँ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले यूएईमा बेपत्ता भएका एक इजरायली यहुदी रब्बी धर्मगुरुको शव फेला परेको सम्बन्धमा एक विज्ञप्ति जारी गरेको छ। संयुक्त अरब इमिरेट्समा बिहिबारदेखि बेपत्ता भएका इजरायली मोल्दोभा रब्बीको शव 4 दिनपछि फेला परेको विज्ञप्तिमा भनिएको छ। यहुदी विरोधी आतंकवादी घटनामा उनको मृत्यु भएको नेतान्याहुको कार्यालयबाट जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। उनको मृत्युको लागि जिम्मेवार अपराधीहरूलाई आफूले न्यायको कठघरामा ल्याउन हर सम्भव कदम चाल्ने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। तर यूएई सरकारबाट भने यस विषयमा हालसम्म कुनै प्रतिक्रिया आएको छैन। यूएईमा रब्बीको हत्या भएको भन्दै इजरायलले उनका हत्यारालाई खोजी गरिरहेको जनाएको छ। आइतबार ती रब्बीको शव फेला परेको खबरपछि प्रधानमन्त्री कार्यालयले भनेको छ, तिस्बी कोगानाको हत्या एक यहुदी विरोधी फौजदारी आतंकवादी घटना हो। इजरायलले यस मृत्युमा जिम्मेवार सबै अपराधीहरूलाई आफ्नो सबै सामर्थ्य लगाएर न्यायको दायरामा ल्याउनेछ। उक्त हत्यासँग जोडेर 3 जना मानिसहरूलाई पक्राउ गरिएको यूएईको आन्तरिक मामिला मन्त्रालयले आइतबार साँझ पुष्टि गरेको छ। इजरायलका राष्ट्रपति इसहाक हर्जोगले पनि यस विषयमा आफ्नो प्रतिक्रिया दिएका छन्। कोगनको हत्याको निन्दा गर्दै उनले यूएईका अधिकारीहरूलाई यस मामिलामा तत्कालै कदम चाल्नका लागि पनि आग्रह गरेका छन्। साथै अपराधीलाई कानुनी कठघरामा ल्याउन अथक प्रयास गरिनेमा पनि आफू ढुक्क भएको पनि उनले बताएका छन्। कोगान अर्थोडक्स यहुदी संस्था हब्बाद लुबाभित्साका एकजना प्रतिनिधि हुन्। गत बिहिबारदेखि उनी बेपत्ता भएपछि इजरायली गुप्तचर निकाय मोसाद र यूएईका अधिकारीहरू खोज तलासमा लागेका थिए। रिपोर्टका अनुसार 28 वर्षीय कोगान दुबईमा किराना पसल चलाउँथे। उनी अन्य हवाद प्रतिनिधिहरूसँग मिलेर उक्त इमिरेट्समा यहुदी जीवनको स्थापना र विस्तारको काम गरिरहेको उक्त संगठनले जनाएको छ। इजरायली सेनामा काम गरिरहेका उनले दुबईमा कोसेर सुपर मार्केट समेत व्यवस्थापन गर्ने गर्दथे। यूएईको सरकारी समाचार एजेन्सी WAMले भने कोगान बेपत्ता भएको स्वीकार गरेको थियो, तर उनीसँग इजरायली नागरिकता भए वा नभएको बारेमा केही पनि बताइएको थिएन। यूएईको आन्तरिक मन्त्रालयले चाहिँ कोगान बेपत्ता भएपछि अधिकारीहरूले उनको खोजी र बेपत्ता मामिलामा छानबिन सुरु गरेको भनेर बताएको थियो। यहीबीच इजरायलका राष्ट्रपति इसहाक हर्जोगले पनि यस विषयमा आफ्नो प्रतिक्रिया दिएका छन्। कोगानको हत्याको निन्दा गर्दै उनले यूएईका अधिकारीहरूलाई यस मामिलामा तत्कालै कदम चाल्नका लागि पनि आग्रह गरेका छन् भने अपराधीलाई कानुनी कठघरामा ल्याउन अथक प्रयास गरिनेमा आफू ढुक्क भएको बताएका छन्। कोगन चवाड लुबाविच आन्दोलनसँग सम्बन्धित थिए। यो न्युयोर्क सहरको क्राउन हाइट्सको अति रूढिवादी यहुदी धर्मको प्रमुख शाखा हो। यसका शाखाहरू अलग अलग देशमा चवाड हाउस भनेर चिनिन्छ। त्यसो त इजरायलले जारी गरेको विज्ञप्तिमा आफ्ना अधिकारीहरू ती इजरायली मोल्डोभा नागरिकका परिवारसँग उनी बेपत्ता भएदेखि नै सम्पर्कमा रहेको जनाइएको छ। तिस्बी कोगानको घरभन्दा 1 घण्टा पर गाडी चलाएर पुगिने दूरीमा उनको अलपत्र कार फेला परेपछि उनको शव पत्तो लागेको हो। इजरायली राष्ट्रपतिले उनको हत्यालाई एक घृणित यहुदी विरोधी हमला भनेका छन् भने मोसादका अनुसन्धानकर्ताहरू उनको मृत्युमा जिम्मेवार मानिसहरूको पहिचान गर्न लागि परेका छन्। हवाद एक धार्मिक फाउन्डेसन हो जसले कतै नढल्किएका र निरपेक्ष वा यहुदी धर्मका अन्य हाँगाबिङ्गा समूहसँग सम्बन्ध कायम राख्ने प्रयास गर्ने गर्दछ। उक्त समूहको यूएईमा रहेको शाखाले हजारौं यहुदी यात्रु र बासिन्दाहरूलाई सघाउने उसको वेबसाइटमा उल्लेख गरिएको छ।
यसैबीच इजरायली सरकारले एक यात्रा सजगता सूचना जारी गर्दै आफ्ना नागरिकहरूलाई अत्यावश्यक कारण बाहेक यूएई यात्रा नगर्न भनेको छ। इजरायलले यूएईमा आतंकवादी गतिविधि रहेको र त्यसले उक्त देशमा बस्ने र पुग्ने इजरायलीलाई वास्तविक रूपमा खतरामा पार्ने जोखिम रहेको जनाएको छ। त्यसो त अब्राहम सम्झौताका रूपमा परिचित अमेरिकाले मध्यस्थता गरेको एक सम्झौता अन्तर्गत अबुधाबीले इजरायलसँग औपचारिक सम्बन्ध स्थापना गरेकोमा हाल गाजामा इजरायल हमास युद्ध जारी रहँदा समेत उसले द्विपक्षीय सम्बन्ध कायमै राखेको छ। तर अब धर्मगुरुको हत्यापछि दुई देशको सम्बन्धमा थप तिक्तता आउने आशंका बढेको छ।